मित्रहरू जय माटो, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कोसँग हुनुहुन्छ? यो बिहानीको समयमा मैले यो भिडियो कैद गरिराखेको छु। मैले भिडियो अपलोड गरेर तपाईहरूको ठाउँमा आइपुग्दा, तपाईहरूको सामुन्ने आइपुग्दा कति बजे आइपुग्छ त्यो पनि कमेन्ट गर्नुहोला। विशेष गरेर मित्रहरू, मैले यो भिडियो बनाउनुको उद्देश्य श्रम संस्कृति पार्टीले चुनाव अगाडि नै दार्चुलामा रहेको एउटा तुइनलाई विस्थापित गरेर झुलुङ्गे पुल निर्माण गर्ने घोषणा गरेको थियो। तदनुसार चुनाव सकिए पश्चात लगत्तै हाम्रो श्रद्धेय अध्यक्ष माननीय नवनिर्वाचित सांसद हर्क साम्पाङ रेभोल्युसनज्यूले पनि अब दार्चुलाको त्यो तुइन विस्थापित गर्नको निम्ति, सम्पूर्ण श्रमदाताहरू तयारी अवस्थामा रहिदिन हुनको लागि अनुरोध गर्दछु अथवा अनुरोध गर्छौँ भन्ने जुन भावले उहाँले हामीलाई त्यो खालको जानकारी दिनुभएको छ। तर कुरा के छ भन्दाखेरि अहिले त्यो दार्चुलामा रहेको त्यो तुइन चाहिँ एकातर्फको भाग, जुन भाग चाहिँ नेपालमा पर्दो रहेछ, अर्कोतर्फको भाग भारतमा पर्छ भन्ने मिडियाहरूमा कहीँ कतै न्युजहरू पनि आइराखेको छ। तसर्थ त्यो दार्चुलाको तुइन विस्थापित गर्नको निम्ति त्यहाँ झुलुङ्गे पुल लगाउन समस्या छ, भारतले दिँदैन, उसको अनुमति लिनुपर्छ भन्ने खालको एकातर्फ कुरा चलिरहेको रहेछ। तर वास्तविकता के हो भने अहिलेसम्मको यो समयसम्म, अहिले कति बज्यो भन्दाखेरि 8 बजेर 47 मिनट गइसक्दासम्म बिहानको त्यस्तो ठुलो मिडियाबाट त्यो खालको पुरै पुष्टि भएको छैन। तथापि त्यहाँ हामीले तुइनलाई विस्थापित गरेर झुलुङ्गे पुल स्थापना गर्न समस्या पर्छ भन्ने खालको ठुलो मिडियाबाट चाहिँ त्यो खालको न्युज आएको छैन। अब सानो कहीँ कतै होइन हो हल्ला आइराखेको मात्रै सुनिरहेको छु। तसर्थ अहिलेसम्म त्यो यकिन भइसकेको छैन। धेरै साथीहरूले त्यो न्युजहरू सेयर गरिराखेको छ, तर त्यो ठुलो मिडियाहरूबाट छैन, सानो मिडियाले मात्रै समाचार लेखेको, त्यो पनि एउटा दुईटाले मात्रै लेखेको र विशेष गरेर अरू व्यक्तिहरूले नै त्यो कुरा चलाइराखेको देखिराखेको छु। तसर्थ त्यो अहिले नै विश्वास गर्ने अवस्थामा छैन। बिहानको 8 बजेर 48 मिनटसम्म गइराख्दाखेरि चाहिँ आधिकारिक पुष्टि हो भन्ने चाहिँ हामीले विश्वास गर्ने समाचार बनेको छैन। तसर्थ हामीले जहिले पनि समाचारहरू, न्युजहरू हेर्दै गर्दाखेरि ठुलो मिडियाबाट जसले चाहिँ आधिकारिक समाचार मात्र लेख्दछ, जसले चाहिँ जनतालाई आधिकारिक सत्य तथ्य मात्र समाचार दिन सक्छ, हो त्यस्तो मिडियाहरू मात्रै हामीले विश्वास गर्नुपर्छ भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। तसर्थ हाम्रो त्यो श्रमदान जुन हामीले तुइनलाई विस्थापित गरेर झुलुङ्गे पुल स्थापना गर्ने कुरा छ, त्यो श्रमदान हाम्रो चलिरहन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यदि बाइचान्स त्यो दार्चुलाको त्यो अहिलेको तुइनलाई विस्थापित गरेर त्यहाँ झुलुङ्गे पुल स्थापना गर्न होइन भारत अथवा हाम्रै कानुनहरूले पनि दिएन भने तुइन त दार्चुलामा एउटा मात्रै छैन होला, पश्चिमतिर, सुदूरपश्चिमतिर अरू पनि छन् त। अन्त ठाउँमा पनि हाम्रो त्यो घोषणा अनुसार, चुनाव अघिको घोषणा अनुसार कहीँ न कहीँ तुइनलाई विस्थापित गरेर झुलुङ्गे पुल स्थापना गर्ने हाम्रो श्रमदान कार्य चल्नेछ र त्यसको निम्ति तयारी हुनको लागि केन्द्रबाट पनि हामीलाई निर्देशित भइसकेको छ र हामी आफै पनि तयारी अवस्थामा रहिदिन हुनको लागि पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु है त। अन्त्यमा फेरि भन्छु, हामी दार्चुलामा भेट्नेछौँ अथवा हामी जहाँनिर तुइनलाई विस्थापित गरेर झुलुङ्गे पुल स्थापना गर्दैछौँ हो त्यो ठाउँमा भेट्नेछौँ। सबैजनालाई तयारी हुनुहोला। जय श्रमदान, जय श्रम संस्कृति, जय देश, जय हर्कबात।